जोरबङ्लो सुकेपोखरी खण्डको पोखरेगुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारी तल्लो विभाग सङ्कमान गाउँ निवासी 60 वर्षीय टीका मगरको भिडियो भाइरल भएको लगतैपछि विभिन्न सङ्घ संस्थाहरूद्वारा मद्दतको हातहरू अघि आएको छ। यसका साथै खण्ड विकास अधिकारीले पञ्चायत कार्यालयलाई टीका मगरको आवश्यक कागजपत्र तयारी प्रक्रिया सुरु गर्ने निर्देश दिएका छन् भने नजिकैको एमआर डिलरबाट महिनाभरिको राशन उपलब्ध गराउने व्यवस्था पनि मिलाएको छ। यसै सन्दर्भमा जान्न चाहँदा ग्राम पञ्चायत अधिकारी महेन्द्र सिन्चुरियाले यसरी जानकारी दिएका छन्।
र विशेष गरेर जान्नुमा के आएको छ भने हामी टीका मगर ज्यूको घरमा हामी गयौँ, खण्ड विकास अधिकारी पनि जानुभयो। उहाँले प्राथमिक हामीले यो राहत सामग्रीहरू हामीले प्रदान गर्ने कामहरू गऱ्यौँ। अनि उहाँहरूको काममा चाहिँ जान्नमा चाहिँ के आएको छ भने उहाँ त एकजना टी स्टेटको वर्कर हुनुहुँदैछ, रिटायर्ड भएको, र कतिवटा उहाँको कागजपत्रहरू ठिक नभएको कारणले गर्दाखेरि उहाँले पाउनुपर्ने पैसाहरू पनि नपाइएको जानकारीहरू हाम्रो बुझ्नुमा आयो। अनि ग्राम पञ्चायत कार्यालयबाट खण्ड विकास अधिकारीको निर्देशनबाट उहाँले भन्नुभएको छ उहाँहरूको जुन चाहिँ कागजपत्रहरू एकपल्ट हेर्ने। अनि उहाँको त 60 वर्षभन्दा त उहाँ एबोभ हुनुहुन्छ है, र उहाँलाई चाहिँ हामी एउटा ओल्ड एज पेन्सनको वृद्ध भत्ताको एउटा सहुलियतहरूको निम्ति मिलाउने उहाँलाई एउटा के अरे एउटा जानकारी उहाँलाई दिनुभएको छ। अनि खण्ड विकास अधिकारीले यो पनि भन्नुभएको छ कि अब समय र आर्थिक सहयोगहरू मिलेको खण्डमा उहाँलाई एउटा घर निर्माण गरिदिने कुराहरू पनि उहाँले राख्नुभएको छ। अनि ओल्ड एज पेन्सन पनि उहाँलाई दिलाइदिने ती कुराहरू भएको छ। अनि जबसम्म उहाँको रासन कार्ड बनिँदैन, हाम्रो स्थानीय रेसन डिलरलाई महिनामा 10 किलो गरेर चामल पनि उहाँलाई अब प्रदान गरिदिनु भन्ने उहाँले एउटा निर्देश दिनुभएको छ।
सर, कति समय जस्तो लाग्ला तपाईँहरू एभरेजमा सर, कति उनको यो समाधान हुनको निम्ति?
समाधान मैले त उहाँलाई कागजपत्र मलाई अलिकति ल्याइदिनु भनेको थिएँ। अब अस्ति शनि आइतबारको दिन मात्र हामी तल झरेको, शङ्खमान गाउँमा झरेर हामीले निरीक्षण गरिएको। अनि हिजो सोमबार, हिजो हामी सुकियामा मिटिङहरू थियो र आज मङ्गलबार, र आजसम्म हाम्रो हातमा कागजपत्रहरू केही आएको छैन, एकपल्ट हेरिहेरिकन र अब त्यसको अब कागजपत्रहरू जब हाम्रो हातमा आइपुगेपछि यो कुरालाई हामी अगाडि बढाइहाल्छौँ, तत्कालै बढाइहाल्ने तपाईँहरूलाई म जानकारी दिँदैछु। र हाम्रो जुन चाहिँ निरीक्षण हामीले गरेका थियौँ आइतबारको दिन, र मैले नै प्रश्न गरेको थिएँ, तपाईँ त यहाँ एक्लै हुनुहुँदो रहेछ, तपाईँको को छ आफन्त मान्छेहरू, दाजुभाइ दिदीबहिनीको छोराछोरीहरू कोही छ भनेर सोद्धाखेरि उहाँले छ भनेर भन्नुभएको थियो। र त्यस दिनसम्म पनि उहाँहरू कोही पनि अब उहाँहरू देखा पर्नु भएन, छन् त छ भन्ने कुराहरू मात्रै गरियो, को हो के हो कहाँ छन् के कसो गरेछन्। अनि उहाँबाट पनि अब यो कुराहरू हाम्रो नलेजमा ल्याइदिनु भएको भए चाहिँ उहाँहरू मार्फत पनि धेरै राम्रो हुने थियो। अनि हाम्रो विशेष गरेर हाम्रो सेल्फ हेल्प ग्रुपहरू भयो, आइसिडिएसका जो हाम्रो कार्यकर्ताहरू छन्, पदाधिकारीहरू छन्, समाजका पदाधिकारीहरू छन्, उहाँहरूबाट पनि हामीले यो कुराहरू नपाउनु चाहिँ अब हाम्रो पनि एउटा दुर्भाग्य नै अब सम्झिनुपर्छ।